शनिबार बिहान 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ ओमराज पौडेल सर। परिवारमा त्यस्तो केही थियो?
होइन, त्यस्तो त खासै चाहिँ केही पनि देखिएन। सबै चाहिँ राम्रो छ, सबै राम्रो थियो। छोराछोरी पनि एकदम चाहिँ राम्रो। छोरालाई चाहिँ अहिले चाहिँ श्रीलङ्का पठाउने भनेर चाहिँ टिकट काटेर व्यवस्थित पैसा साटेर चाहिँ सब राम्रो चाहिँ व्यवस्थित गरेर बस्नुभएको थियो। त्योभन्दा अघिल्लो चाहिँ बेलुका पनि 11 बजीसम्म सबै चाहिँ घर सबै परिवार बसेका, रमाइलो गरेका। त्यो कुरो पनि जानकारीमा आयो। मलाई अझै आशा छ हाम्रो दाइले त्यस्तो गर्नु हुँदैन। क्यामराको चाहिँ उयो हेर्दाखेरि ठ्याक्कै आफ्नै दाइ ठ्याक्कै त्यो समयमै घरबाट हिँडेको समय, त्यहाँ चाहिँ त्यस्तो घटना घटेको चाहिँ समय, त्यो बहिनीले चाहिँ भनेको समय सब चाहिँ मेल खायो। र अब हाम फाल्नुभएकै रहेछ अथवा चाहिँ सुसाइड गर्नुभएकै रहेछ जस्तो मलाई चाहिँ शङ्का लागेको छ अहिले।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराको सेती नदीबाट। म हेमराज, मेरा क्यामेरा पर्सन विनोदसँगै प्रस्तुत भएका छौँ। दर्शकबिन, यस अर्थ हामी प्रस्तुत भएका छौँ। 2075 साल असार 9 गते बिहान करिब 5:30 बजेको हुँदो 5:30 बजेतिर मर्निङ वाकको लागि निस्केका पोखरा लेखनाथ महानगरपालिका जहाँ कार्यरत सामाजिक शाखाका प्रमुख, नेपाल सरकारका उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल त्यति बेलैदेखि सम्पर्कविहीन हुनुहुन्छ र उहाँको खोजी कार्य तीव्र पारिएको छ। यद्यपि अहिलेसम्म पनि अत्तो पत्तो छैन। त्यसर्थले गर्दा हामी फलोमा निरन्तर तपाईँसँग जोडिरहेका छौँ र आज पनि जोडिँदैछौँ। 9 गते बिहान करिब पारिवारिक स्रोत अनुसार बिहान 5 बजेतिर घरबाट मर्निङ वाक गर्न भन्दै निस्किनुभएका ओमराज पौडेल अहिलेसम्म सम्पर्कमा नआए पछाडि तीव्र रूपमा खोजी कार्य अगाडि बढाइएको छ। यद्यपि अहिलेसम्म अत्तो पत्तो केही पनि छैन र प्रत्यक्षदर्शीका अनुसार पोखराको महेन्द्र पुल, जहाँ पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 11लाई जोड्ने सेती नदीमाथि पुल छ र त्यो पुलमा चाहिँ एकजना मान्छे बिहान करिब 5:30 बजेतिर आएको र फोहोर फाल्न लागेको हो कि भनेर हेर्दै गर्दाखेरि मान्छे नै हाम फालेको भनेर प्रत्यक्षदर्शीले भन्दै गर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले यो सेती नदीमा खोजी कार्य तीव्र पारिरहेको छ। यद्यपि अहिलेसम्म केही पनि फेला परेको छैन र चिन्ता छ परिवार, चिन्तामा छ परिवार र सम्पूर्ण संयन्त्रहरू खोजी कार्यमा लागिरहेको छ र अहिलेसम्म केही अत्तोपत्तो छैन। दर्शक महानुभाव, पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल किन एक्कासी सम्पर्कविहीन हुनुभयो? यसको खास कारण के हुन सक्छ? र पारिवारिक स्रोत अनुसार घरमा उहाँले मोबाइल राख्नु भएको छ र लिएर जानुभएको छैन, केही पनि लानु भएको छैन भन्ने कुरा छ र खोजी कार्यलाई तीव्र पारिरहँदा आज पनि खोजी गरिराखिएको छ। यति बेला हामी तुलसी घाटमा छौँ र तुलसी घाटमा यो आज हामी आउनुको कारण खास भनेको चाहिँ यो नदीको जति पनि पानीको बहाव छ अरू नहरतिर गएको त्यो सबैलाई एकैचोटि डोल्याएर यतै पठाउने, कतै यहाँभित्र हुनसक्छ कि भनेर भन्ने हिसाबबाट चाहिँ यो नदीको पानीको बहावलाई बढाइँदैछ र हामी यहाँ आएका छौँ। जे हुन्छ यहाँलाई देखाउँछौँ। एकपटक मैले यहाँलाई देखाउँ, सशस्त्र प्रहरीको टोली त्यहाँ छ। सशस्त्र प्रहरीको टोली तयारी अवस्थामा रहेको छ र हामी पनि छौँ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल शनिबार बिहान 5 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ र अहिलेसम्म उहाँलाई पाउन सकिएको छैन, उहाँ सम्पर्कमा आउनु भएको छैन। प्रत्यक्षदर्शीको भनाइलाई आधार बनाउने हो भने एकजना मान्छे चाहिँ महेन्द्र पुल स्थित पुलबाट 5:30 बजेतिर हाम फालेको देखेको हुनाले ओमराज पौडेल शनिबार बिहान 5 बजे मर्निङ वाकका लागि निस्किनुभयो र अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र उहाँ सम्पर्कविहीन भइसके पछाडि खोजी कार्यलाई तीव्र पारियो। यद्यपि अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन। र प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार जुन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यसभन्दा अगाडि पनि हाम्रो कार्यक्रममा तपाईँले हेरिसक्नु भएको छ। प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार जो प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँ चाहिँ करिब बिहान 5:30 बजीतिर उठेर दाँत ब्रस गर्दै गर्दाखेरि एकजना मान्छे पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 11मा सेतीमाथि रहेको पुलबाट हाम फालेको भनेर प्रहरीलाई खबर गरिसके पछाडि प्रहरीको टोली त्यहाँ पुग्यो र खोजी कार्य तीव्र पारिरहँदाखेरि अहिलेसम्म पनि त्यहाँ हाम फाल्ने मान्छे को थियो त भनेर भन्ने कुरा पत्ता लाग्न सकेको छैन। यद्यपि विभिन्न खालका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् र शङ्का उपशङ्का भइरहँदाखेरि पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल एक्कासी यसरी सम्पर्कविहीन हुनुमा चाहिँ खास कारण के हुन सक्छ, यो चाहिँ सबैलाई जिज्ञासा लागेको विषयवस्तु पनि हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोजी कार्य गरिरहेको छ। अहिलेसम्म केही फेला पर्न सकेका छैन। जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख सिडिओ साहब पनि यहाँ आउनुभएको छ र यति बेला हामी यहाँसँग तुलसीघाटबाट जोडिरहेका छौँ। तुलसीघाट जहाँ यो पानीको बहाव बढेर अहिले आएको तपाईँले देखिरहनु भएको छ। पानीको बहाव चाहिँ यसर्थ बढेर आएको छ अहिले कि सबै नहरहरूमा गएको पानी उताबाट कटौती गरेर एकैचोटि यहीँबाट डोल्याएर पठाइएको छ। कतै त्यहाँ हाम फालेको मान्छे जो बिचमा अड्केको थियो भने पनि यो खोज तपाईँले देख्न सक्नुहुन्छ। यो सेती नदीको खोज हो दर्शक महानुभाव। यहाँबाट सेती नदी बगिरहेको छ, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। कतै अड्केको थियो भने पनि यो पानीको बहाव बढाए पछाडि त्यसले निकाल्छ कि भन्ने अर्थले पनि अहिले चाहिँ यो पानीको बहाव बढेर आएको छ। र हामी हिजोदेखि निरन्तर रूपमा जोडिरहेका छौँ। फेवा टेलिभिजन मार्फत एक्सक्लुसिभ दृश्य हेरिरहनु भएको छ र हामी पनि यहाँ जोडिरहेका छौँ। विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरू यो घटनाको विषयमा रिपोर्टिङको निम्ति आउनु भएको छ। यो रामघाट हो पोखराको, यो रामघाट तुलसीघाट देख्न सक्नुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना संयुक्त छ र एपिएफका एसपी साहब आफै फिल्डमा आउनुभएको छ। सँगै जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी पनि आउनुभएको छ र यहाँले देख्न सक्नुहुन्छ थप केही नयाँ आइहाल्छ कि भनेर सबैजना कुरेर बसिराख्नु भएको छ। यद्यपि अहिलेसम्म त्यस्तो केही भेटिएको छैन, पाएको छैन र हामी पनि निरन्तर हिजोदेखि नै जुटिरहेका छौँ। दर्शकबिन, हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत उपसचिव लेभलका कर्मचारी, सामाजिक शाखाका प्रमुख ओमराज पौडेल शनिबार बिहान करिब 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ र खोजी कार्य तीव्र पारिएको छ। कतै सेतीमा आएर खस्नुभयो वा सेतीमा आएर चाहिँ हाम फाल्नुभयो कि भनेर भन्ने एउटा आशंका पनि छ। यद्यपि पुष्टि भएको छैन। निरन्तर रूपमा फेवा टेलिभिजन टिम त्यसको फलोमा छ र उहाँले त्यसो गर्नुभएको भए पनि खास कारण के हुनसक्छ? पारिवारिक केही तनाव थियो वा त अफिसियल्ली केही तनाव थियो वा अन्य कुनै अहिलेसम्म सम्पर्कमा नआउनुको खास कारण के हुनसक्छ? हामीले थोरै यस विषयमा प्रतिक्रिया लिन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ एकराज पौडेल, जो ओमराज पौडेलका भाइ। स्वागत छ।
हजुर, धन्यवाद।
शनिबार बिहान 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ ओमराज पौडेल सर। परिवारमा त्यस्तो केही थियो?
होइन, त्यस्तो त खासै चाहिँ केही पनि देखिएन। सबै चाहिँ राम्रो छ, सबै राम्रो थियो। छोराछोरी पनि एकदम चाहिँ राम्रो। छोरालाई चाहिँ अहिले चाहिँ श्रीलङ्का पठाउने भनेर चाहिँ टिकट काटेर व्यवस्थित पैसा साटेर चाहिँ सब राम्रो चाहिँ व्यवस्थित गरेर बस्नुभएको थियो। त्योभन्दा अघिल्लो चाहिँ बेलुका पनि 11 बजीसम्म सबै चाहिँ घर
दर्शकवृन्द, माफ गर्नुहोस्, मैले यो विषयमा अलिकति उहाँलाई जानकारी लिन खोजेँ। यद्यपि यस्तो बेलामा मन नभकानियोस् पनि कसरी, म माफी चाहन्छु। केही विषयमा त्यस्तो पारिवारिक केही थियो कि भन्ने विषयमा हामीले जानकारी लिन खोज्यौँ। यद्यपि उहाँ बोल्न सक्नु भएन र हामी यसको थप जानकारी लिने कोसिस चाहिँ गरिरहेका छौँ। र अहिलेसम्म ओमराज पौडेल सम्पर्कविहीन हुनुको खास कारण चाहिँ के हो, त्यो कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। र छोराछोरी पनि आफआफ्नो ठाउँमा खुट्टा टेकिसक्नु भएको र एउटा जिम्मेवार ठाउँमा तात्कालीन समयमा निमित्त कार्यकारी प्रमुख समेत भइसक्नुभएका ओमराज पौडेलले यस्तो निर्णय गर्नु वा यसरी सम्पर्कविहीन हुनुको खास कारण चाहिँ के हो? आम पब्लिकले, आम पोखरेलीले यो विषय, यो सवाल चाहिँ खोजिरहनु भएको छ। मैले उहाँको केही प्रतिक्रिया अझै लिने कोसिस गर्छु, किनभने हामीले पनि हाम्रा दर्शकहरूलाई केही भएको थियो कि वा के थियो भनेर भन्ने कुरा चाहिँ लानै पर्छ। सक्नुहुन्छ, अलिअलि बताइदिनुहोस् न।
होइन, मैले पनि खासै चाहिँ यसमा केही थाहा पाएन। म पनि पर्वतमा बस्छु। मैले पनि खबर पाएपछि म चाहिँ यहाँ आएको, तत्कालै चाहिँ हाम्रो परिवारै यहाँ आएको हो। र आइसके पछाडि आज जसो बेलुका सबै परिवार बसेका, रमाइलो गरेका, त्यो कुरो पनि जानकारीमा आयो। मलाई अझै आशा छ हाम्रो दाइले त्यस्तो गर्नु हुँदैन है। र थोरै चाहिँ अहिले के भयो भन्नुहुन्छ भने यहाँ महेन्द्र पुलमा हामी चाहिँ घर परिवार बसेर के गरौँ कसो गरौँ भन्दा यहाँ महेन्द्र पुलमा होइन अब आफ्नो कर्मचारीले सिर्जना चोकमा भेटेको भनिसकेपछि महेन्द्र पुलमा पनि कसैका सिसी क्यामेरा छन् कि गएर हेरौँ न सोधौँ भनेर जाँदाखेरि एउटा सुन पसलमा चाहिँ सिसी क्यामेरा बाटातिर फर्काएको रहेछ। अनि ठ्याक्कै त्यही समयमा लगभग 5:16 जाँदाखेरि त्यहाँबाट त्यो सिसी क्यामेराबाट यता पुलतिर आएको, जुन त्यो क्यामेराले भ्याउने पुलसम्म आएको देखियो। अहिले भर्खरै चाहिँ त्यो हामीले खिचेर पनि ल्याइयो मोबाइलमा। भनेपछि अब आश छैन है। र यस्ता चाहिँ तनाव पारिवारिक चाहिँ उसमा चाहिँ तनाव होइन मेरो विचारमा। यो अहिले चाहिँ यो जुन उहाँको चाहिँ कार्यालयमा, नगरपालिका कार्यालयमै यो हरेक कुराहरू चाहिँ उथलपुथल भएको हुँदा यहाँका स्टाफले दिएको तनाव, शैक्षिक तनावका कारण नै यस्तो हुन गएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। यो अहिले तत्कालै चाहिँ हामी चाहिँ प्रक्रिया अनुसार अहिले तत्कालै लास फेला पारेर अथवा चाहिँ उहाँलाई यथार्थ थाहा पाएर उहाँको चाहिँ ऊ भइसकेपछि पछि यसको बारेमा पनि हामी बुझ्ने प्रयास गरेका छौँ। र अरू त्यस्तो पारिवारिक रूपमा चाहिँ यता चिठी लेख्ने छोड्ने यान त्यान केही पनि छैन मैले चाहिँ जानकारी पाएसम्म।
परिवारमा को को हुनुहुन्थ्यो ओमराज सरको?
परिवारमा एउटा छोरा, के अरे एउटी छोरी, दुईवटा छोरा, श्रीमती।
छोराछोरी आफ्नो खुट्टामा उभिसक्नु भएको छ नि?
अब छोरा चाहिँ एमबिबिएस अहिले तेस्रो वर्ष पढ्दैछन्। अर्को चाहिँ अब एमबिए चाहिँ क्लियर गरेर चाहिँ बसेका छन् कान्छा चाहिँ। र छोरी चाहिँ अहिले 10मा छन्। अब भाउजू पनि त्यो चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ निकै चाहिँ अग्रसर हुनुहुन्छ। उहाँले चाहिँ यस्ता सबै चाहिँ समाज सेवा चाहिँ गर्न चाहिँ हिँड्नुभएको छ। र जे होस् अति परिचित एउटा चाहिँ शिक्षित परिवार हो, शिक्षित परिवार हो। तर चाहिँ त्यति ठुलै तनाव नभएसम्म उहाँले चाहिँ यस्तो चाहिँ गर्नुभएको छैन। उहाँ हाम्रो चाहिँ परिवारको स्वभाव के छ भन्नुहुन्छ भने हाम्रो परिवारकै स्वभाव, हामी चार दाजुभाइ हौँ, अलिकति छिट्टो रिस आउने है, रिसालु स्वभावको, अनि फेरि तत्काल उत्तिखेर चाहिँ रिस मरिहाल्ने, अनि किन यस्तो भएछ भन्ने चाहिँ हामी दाजुभाइमा चाहिँ यस्तो चाहिँ छ। त्यो मैले चाहिँ गर्छु, महसुस गर्छु। र ठुलै अनि आफूलाई परेको तनाव परिवारलाई नभनौँ अथवा चाहिँ परिवारलाई यस्तो तनाव नदिउँ भन्ने हामी सबैको चाहिँ त्यस्तो छ क्या। त्यो सेयर नगर्ने, अब जे तनाव पर्छ आफैलाई पर्छ, परिवारलाई किन भन्ने यो चाहिँ एउटा स्वभाव छ हाम्रो। हामी सबैको नै त्यस्तो मान्छु मैले।
र यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि CC camera footage, CC camera फुटेजमा चाहिँ जति देखियो नि, त्यो देखिँदाखेरि उहाँको हिँडाइ चाहिँ अलि छिटो छ कि अथवा नर्मल अरू बेला हिँडे जस्तै अवस्थामा छ कि, अनि उहाँले लगाएको कपडाको विषयमा अलिकति भनिदिनुहोस् न।
होइन, अब हिँडाइ एकदम नर्मल, आनन्दसित ढुक्कसित खुसी तालले हिँडे जस्तो चाहिँ देखिएको छ सिसी क्यामेरामा। हजुरहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ मोबाइलमा। तनाव भन्ने केही छैन। अब कपडा भन्नुहुन्छ भने कपडा आफ्नो दाइलाई चाहिँ अब सिसी क्यामेरामा देखेपछि त नचिन्ने कुरो पनि भएन।
अनि एउटा ट्र्याक लगाउनु भएको छ, टी सर्ट लगाउनु भएको छ, तल चप्पलको साथमा हुनुहुन्छ। अनि त्यो पुलसम्म त्यो क्यामेराले जुन त्यो भ्याउने त्यो पुलको चाहिँ नोकसम्म चाहिँ देखायो, त्यस पछाडि अब त्यो क्यामेराले भ्याएन।
त्यही पुल जुन पुल महेन्द्र पुलको पुल,
हजुर, महेन्द्र पुलमै
त्यो पुलसम्म आउँदाखेरि सिसी क्यामेराको टाइम चाहिँ कति जति बज्या थियो होला?
5:16को चाहिँ समय देखाइदियो। 5:16 गएको थियो त्यो बेला।
भनेपछि प्रत्यक्षदर्शी एकजना दिदीज्यूले हिजो हामीसँग पनि भन्नुभएको थियो, उहाँले त्यति बेला भनेको कुरा चाहिँ सही नै भयो, उहाँले देख्नुभएको कुरा चाहिँ होइन?
लगभग 99% चाहिँ मिल्न गयो भन्नु पऱ्यो। अब त्यही नै मिल्न गयो, किनभने अघिसम्म त त्यो क्यामेरामा चाहिँ हामीले चाहिँ नदेखिन्जेलसम्म त यो के हो कसो हो यस्तो चाहिँ हुनै नसक्ने कुरा भन्ने चाहिँ एउटा चाहिँ ऊ हुन्थ्यो होइन र। एउटा चाहिँ ऊ खोज्ने बाटो यो मात्रै होइन, अरू पनि छन्, अन्त पनि जाउँ भन्ने हुन्थ्यो। भने त्यो सिसी क्यामेरामा जुन देखियो त्यस पछाडि पनि अब 100% त नभनौँ रहेछ कि भन्ने चाहिँ कुरो घरबाट चाहिँ हिँड्दा म जिरोमा जान्छु, जिरोतिर जान्छु भन्ने, अनि नगरपालिकाकै एकजना कर्मचारी उहाँको नाम मलाई चाहिँ याद भएन, मैले नाम चिनेको छैन, उहाँसँग भेटिनु भएको सिर्जना चोकमा, अनि बोल्नु पनि भएको, के छ भाइ कता हो भनेर चाहिँ सोध्नु पनि भएको, त्यो कुरो पनि जानकारी आयो। अनि त्यस पछाडि अब केही सिप लागेन। बिहानमा चाहिँ हामी यहाँ आज बिहानै आएर चाहिँ यहाँ बस्यौँ। अब त्यो बसेर चाहिँ मात्र हुने पनि केही भएन। अब अर्को केही चाहिँ उ गरौँ त, कति केही छन् कि अब त्यहाँसम्म पुगेको भनेर मात्रै हुँदैन, हामी चाहिँ प्रमाण खोज्न जाउँ त भनेर हामी खानासाना खाएर कोठामा चाहिँ बसेर हामी 5-7 जना जति थियौँ। र ल त्यहाँ जाउँ त, त्यहाँ सिसी क्यामेरा बाटो आउँदा सिसी क्यामेरा पनि हुन सक्छन्, खोज्दै खोज्दै जाउँ त भन्दा एउटा चाहिँ सुन पसलमा है, अब ठ्याक्कै त्यो पुलसम्म चाहिँ जाँदा चाहिँ त्यो मलाई नाम थाहा भएन त्यो पसलको, त्यहाँसम्म त्यहाँ रिक्वेस्ट गरेर चाहिँ त्यो क्यामेराको चाहिँ उयो हेर्दाखेरि ठ्याक्कै आफ्नै दाइ ठ्याक्कै त्यो समयमै घरबाट हिँडेको समय, त्यहाँ चाहिँ त्यस्तो घटना घटेको चाहिँ समय, त्यो बहिनीले चाहिँ भनेको समय सब चाहिँ मेल खायो। र अब हाम फाल्नुभएकै रहेछ अथवा चाहिँ सुसाइड गर्नुभएकै रहेछ जस्तो मलाई चाहिँ शङ्का लागेको छ अहिले त।
हवस्, चिन्तामा हुनुहुन्छ, यो पीडामा यति नै भए पनि हामीलाई जानकारी, हाम्रा दर्शकहरूलाई यो जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओमराज पौडेलका भाइ, जसले हामीसँग कुराकानी गर्नुहुँदै र यो शनिबार बिहान करिब 5 बजेबाट सम्पर्कविहीन हुनुभएका ओमराज पौडेलको विषयमा जानकारी दिनुहुँदै। दर्शकवृन्द, बोल्न एकदम कठिन भइरहेको छ। पोखरा लेखनाथ महानगरपालिका तात्कालीन समयमा उपमहानगरपालिका हुँदै गर्दाखेरि निमित्त कार्यकारी प्रमुख समेत हुनुभएका ओमराज पौडेल सिसी क्यामेरा फुटेजको आधार अर्थात् उहाँको भाइको भनाइलाई आधार बनाउने हो भने अहिलेसम्म सम्पर्क नआउनुको पछाडिको एउटा कारण पुलबाटै उहाँले हाम फाल्नु भएको हो भनेर भन्ने अवस्था, किनकि त्यो पुल नजिकै रहेको सिसी क्यामेरा फुटेजले त्यो देखाएको कारणले गर्दा पनि यद्यपि सुरक्षा निकाय खोजी कार्यमा तीव्र रूपमा लागिरहेको छ, यसको अन्तिमसम्म हामी फलो गर्छौँ र गरिरहेका पनि छौँ। हामी यति बेला तुलसी घाटमा छौँ र यहाँलाई जानकारी गराउँ, तुलसी घाटबाट हामी तपाईँसँग जोडिँदै गर्दा हामीले उहाँको भाइलाई भेटेर थोरै यो विषयमा के रहेछ त, उहाँले बुझ्नुभएको के छ त भनेर प्रतिक्रिया लियौँ।
दर्शकबिन, यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ। हामी निरन्तर रूपमा जोडिरहेका छौँ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत सामाजिक शाखाका प्रमुख ओमराज पौडेल शनिबार बिहान 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ। खोजी कार्य तीव्र पारिए तापनि अहिलेसम्म केही जानकारी हुन आएको छैन। पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 र 11लाई जोड्ने सेतीमाथिको पुलबाट एकजना मान्छे 5:30 बजे बिहान हाम फाल्यो भनेर स्थानीय बासिन्दा जो प्रत्यक्षदर्शी उहाँले दिनुभएको जानकारी अनुसार त्यहीँबाट हाम फाल्नु भएको हो कि भन्ने शङ्काकै आधारमा अहिले खोजी कार्य तीव्र पारिराखिएको छ। र दर्शकहरूलाई जानकारी गराउँ, यो सेती नदी हो र हामी तुलसीघाटमा छौँ। सेती नदी अहिले बढेर आएको छ, कारण जति पनि नहरमा गएको पानी थियो त्यो पानीलाई चाहिँ यही नदीमा मिसाइएको छ नहरबाट कटौती गरेर। कारण के भन्नुहुन्छ भने कतै यहाँ हाम फालेर चाहिँ बिचमा यो खोज तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो खोजमा काहीँ अड्केको छ कि भन्ने हिसाबबाट चाहिँ त्यसको पानीको बहावले त्यो बगाएर ल्याउँछ कि भनेर निरन्तर रूपमा हामी फलोअपमा हुँदै गर्दाखेरि यो पानीको बहाव खोल्यो। यद्यपि अहिलेसम्म केही पत्ता लाग्न सकेन र यदि त्यहाँ केही थियो भने पानीको बहावले बगाएर ल्याउनु पर्थ्यो यो भनिएको छ। बगाएर ल्याएर यहाँ बसेर हेर्दै गर्दाखेरि नदेखिएको हो वा त्यति अड्केको छ वा अन्य कुनै कारण। फेवा टेलिभिजनले निरन्तर रूपमा फलोअप गरिरहेको छ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत सामाजिक शाखाका प्रमुख उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल 9 गते बिहान 5 बजेबाट मर्निङ वाकको लागि निस्किनु भएको, त्यस पछाडि सम्पर्कविहीन हुनुहुन्छ। र हामीले यहाँहरूलाई जानकारी गराउँ, केही त्यो पुल आसपासमा भएका सिसी क्यामेरा फुटेज हेर्दै गर्दाखेरि उहाँ चाहिँ त्यो सिसी क्यामेरा फुटेजको अनुसार त्यही पुलतर्फ नै आएको र सिसी क्यामेराको जुन कभरेज एरिया छ त्यो कभरेज एरियाभित्र चाहिँ त्यही पुलतर्फ नै अगाडि बढेको दृश्यमा देखिन्छ। हामीले त्यो पनि हेरेका थियौँ। यद्यपि अहिलेसम्म केही पत्ता लागेको छैन। हामी निरन्तर रूपमा यसको फलो गरिरहेका छौँ। कारण जे होस् र अहिलेसम्म सम्पर्कमा नआउँदै गर्दाखेरि थुप्रै खालका शङ्का उत्पन्न भएका छन्। उहाँले यदि यहाँ आएर हाम नै फाल्नुहुन्थ्यो भने कारण के हुनसक्छ भनेर भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसर्थले गर्दा हामी निरन्तर फलोमा छौँ र आज दिनभरि जसो यो खोजी कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टिम लाग्यो। यद्यपि यो कार्यक्रम सम्प्रेषण गरुन्जेलसम्ममा कुनै पनि पत्ता लाग्न सकेन, अत्तो पत्तो छैन। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। क्यामेरा पर्सन विनोद पहाडीलाई पनि धन्यवाद, धन्यवाद घनश्यामलाई पनि। र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। शनिबार बिहान 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ ओमराज पौडेल सर। परिवारमा त्यस्तो केही थियो?
होइन, त्यस्तो त खासै चाहिँ केही पनि देखिएन। सबै चाहिँ राम्रो छ, सबै राम्रो थियो। छोराछोरी पनि एकदम चाहिँ राम्रो। छोरालाई चाहिँ अहिले चाहिँ श्रीलङ्का पठाउने भनेर चाहिँ टिकट काटेर व्यवस्थित पैसा साटेर चाहिँ सब राम्रो चाहिँ व्यवस्थित गरेर बस्नुभएको थियो। त्योभन्दा अघिल्लो चाहिँ बेलुका पनि 11 बजीसम्म सबै चाहिँ घर सबै परिवार बसेका, रमाइलो गरेका। त्यो कुरो पनि जानकारीमा आयो। मलाई अझै आशा छ हाम्रो दाइले त्यस्तो गर्नु हुँदैन। क्यामराको चाहिँ उयो हेर्दाखेरि ठ्याक्कै आफ्नै दाइ ठ्याक्कै त्यो समयमै घरबाट हिँडेको समय, त्यहाँ चाहिँ त्यस्तो घटना घटेको चाहिँ समय, त्यो बहिनीले चाहिँ भनेको समय सब चाहिँ मेल खायो। र अब हाम फाल्नुभएकै रहेछ अथवा चाहिँ सुसाइड गर्नुभएकै रहेछ जस्तो मलाई चाहिँ शङ्का लागेको छ अहिले।